हेलो एभ्रिवान र स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। आज हामीले भुन्टी भाग 26 र कान्छी भाग 14 को बारेमा कुरा गर्नेछौँ। सो भिडियोलाई अन्तिम समयमा नबिर्सिनुहोला र तपाई अझैसम्म भिडियो हेरिराख्नु भएको छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र भिडियोलाई लाइक र सेयर गर्नुभएको छैन भने भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला। सो ढिला नगरिकन भिडियोलाई सुरु गरिहालौँ। भुन्टी एक नेपाली श्रृङ्खला हो जुन हरेक सोमबार दिउँसो वा रातिको समयमा सुकुमाया टिभी, जो कि आशा खड्काको अफिसियल युट्युब च्यानल हो, त्यसमा प्रसारण गर्ने गरिन्छ र भुन्टीको निर्देशक आशा खड्का आफै हुन्। उनले आफ्नो प्रतिभाको सही उपयोग गरेर उनले सारा 40 लाख दर्शकको ध्यान केन्द्रित गर्न सकेकी छिन् यो आफ्नो नेपाली श्रृङ्खला भुन्टीमा। भुन्टी विगत एक महिनादेखि नआउने वा समयमा नआउने जस्ता समस्या देखा परेको छ। भुन्टीको सुटिङ कार्यक्रममा लकडाउनको अवधिले गर्दा ठूलो प्रभाव परेको हुँदा भुन्टी भाग 26 र कान्छी भुन्टी भाग 26 आउनमा अलि गाह्रो भएको पाइन्छ। त्यसैले अबको भुन्टी आउन त आउँछ तर सधैँ झैँ सोमबार आउँदैन, मङ्गलबार आउँछ, बुधबार आउँछ वा शुक्रबार पनि आउन सक्छ। यही कारण हो भुन्टी नआउनुको वा ढिला आउनुको मुख्य कारण। सो तपाईलाई यो कुरामा के भन्न छ तल कमेन्ट सेक्सनमा गएर भन्न नबिर्सिनुहोला। अब कुरा गरौँ कान्छी नेपाली श्रृङ्खलाको बारेमा। कान्छी पनि एउटा नेपाली श्रृङ्खला, समाजको समस्याको आधारमा बनेको यो श्रृङ्खलाले झन्डै 40 लाख दर्शकको ध्यान केन्द्रित गरेको छ र यसको निर्देशक आशा खड्का आफै हुन्। उनले आफ्नो प्रतिभाको उपयोग गरेर उनले यो भुन्टी र कान्छी श्रृङ्खला चलाउने गर्छिन् र यो उनको श्रृङ्खला कान्छी विगत एक लामो समय वा एक महिनादेखि नआउने वा समयमा नआउने जस्तो समस्या पाइएको छ। यसको मुख्य कारण भनेको के हो भने लकडाउनको प्रभाव। लकडाउनको प्रभावले गर्दा यो यसको सुटिङ र भुन्टीको सुटिङमा आउन समस्या परेको छ र यसले गर्दाखेरि भुन्टी र कान्छी ढिलो आएको छ। सो तपाईलाई यो कुरामा के भन्न छ आफ्नो विचार राख्नुहोस् तल कमेन्ट सेक्सनमा र भिडियोलाई मन पर्यो भने लाइक र सेयर गर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला। So bye bye.